रघुकुल तिलक राम सत्य साई की परम धामा। रघुकुल तिलक राम सत्य साई की परम धामा। दशरथ नन्दन रामा दया सागर रामा। अहिल्या उद्धारक रामा श्राप विमोचन रामा। अहिल्या उद्धारक रामा श्राप विमोचन रामा। शिरडीपुरी सा रामा पुट्टपर्तीपुरी परम धामा। शिरडीपुरी सा रामा पुट्टपर्तीपुरी परम धामा। दशरथ नन्दन रामा दया सागर रामा। रघुकुल तिलक रामा सत्य साई की परम धामा। दशरथ नन्दन रामा दया सागर रामा। अहिल्या उद्धारक रामा श्राप विमोचन रामा। अहिल्या उद्धारक रामा श्राप विमोचन रामा। शिरडीपुरी सा रामा पुट्टपर्तीपुरी परम धामा। शिरडीपुरी सा रामा पुट्टपर्तीपुरी परम धामा। दशरथ नन्दन रामा दया सागर रामा।
साईराम, हजुरको छोटो परिचय दिनुहोस् न।
साईराम। हजुर, म मिना श्रेष्ठ, म काठमाडौँको कुलेश्वर केन्द्रबाट आएको हुँ यहाँ शिरडी बाबाको दर्शन गर्नलाई। कुलेश्वर केन्द्रमै हामी सदस्य हौँ।
कसरी चिन्नुभयो भगवान श्री साई बाबालाई?
साई बाबालाई चाहिँ म राम्रैसँग चिन्छु होइन। अब राम्रैसँग भन्नाले अब भगवान्लाई होइन, भगवान्लाई अब राम्रोसँग चिन्छु भनेर अझ भन्नै मिल्दैन होइन। बच्चादेखि नै चिनेको मैले बाबालाई, चिनेको भन्नाले उहाँको स्वामीको महिमा चिनेको, सुनेको होइन।
हजुर हजुर।
अनि पछि हजुर यस्तो बेलादेखि मैले भगवान्को महिमा सुनेको साईराम। म सानै थिएँ, भगवान्को फोटो पनि देखेको थिइनँ। सत्य साई बाबा कस्तो हुनुहुन्छ, शिरडी बाबा कस्तो हुनुहुन्छ भनेर चिनेको चाहिँ थिएनौँ, फोटो पनि देखेको थिएनौँ। स्कुलबाट आउँथेँ होइन। अब सबैजना भजन गाउने भएको भएर घरमा पनि हामीहरू सानसानो माटोको देउताहरू होइन लाई राखेर राम कृष्णको भजन गाउँथ्यौँ। तर सत्य साईको नामबाट रामको भजन, कृष्णको भजन, साई नाम जोडेर त्यसरी गाउने गरिन्थ्यो। कसरी चाहिँ नि यो प्रचार भयो भने मेरो माइती नेपालगञ्ज हो होइन। नेपालगञ्जमा इन्डियाबाट दुई तिनजना स्वास्नी मान्छे आउनु भएर साईको परिचय गराउनु भएर उहाँले के भन्नुभयो भने कुनै पनि भगवानको तस्बिर राखेर यसरी भजन गाउनुपर्छ, भजन गाउनुहोस् होइन, राम्रो हो भनेर भन्नुभयो। अनि हामीलाई पनि एकदम इन्ट्रेस्ट भयो होइन भगवानको। अब म त सानो थिएँ, भजन भनेपछि सानैदेखि एकदमै भजन गाउन मन लाग्ने होइन। अनि त्यसपछि अब बिहा भएर काठमाडौँ आएँ। अब बिचमा अब आफ्नो घर गृहस्थी होइन ले गर्दा के भन्छन् अब बिर्सेँ भनौँ न, भगवान्लाई बिर्सेँ त्यति बेला होइन। अनि पछि यहाँ शिरडी मन्दिर छ भनेको सुनेर शिरडी मन्दिर म शिरडी मन्दिर आउन लागेको पनि 30 वर्ष भइसक्यो होला।
यो मन्दिरमा, यो बालाजुको यो ए 30 वर्ष।
हजुर, बालाजुको मन्दिरमा किन 30-35 वर्ष भयो होला।
ओहो।
मेरो सानो बुवा जर साहब हुनुहुन्छ कि यहाँ उसमा त्यो ट्विन्स मेरो भदैनीहरू अहिले आउने ट्विन्स भदैनीहरू होइन।
हजुर हजुर
अनि मेरो माइती यहाँ सानी मुवाको घर, सानी बुवाको घर, म माइती आउँदा म साई बाबाको भजन गाउने, साई बाबामा धेरै मैले रुचि राखेको, भक्ति गरेको देखेर उहाँहरूले यहाँ शिरडी बाबा हुनुहुन्छ नि भनेर मन्दिर देखाइदिनु भयो र त्यस बेलादेखि म यो मन्दिरमा आउन लागेँ।
हजुर। ए ए ए
अब साईराम होइन, अब हामीले भगवानको भक्ति गरेर यसबाट के ज्ञान पाइयो भने सत्य साई बाबाले, शिरडी बाबाले सत्य धर्म शान्ति प्रेमको बाटो संसारलाई देखाउनु भएको छ होइन। प्रेम नै ईश्वर हो, ईश्वर नै प्रेम हो भन्ने कुरालाई बुझ भन्नुहुन्छ होइन। र अर्को, जहाँ प्रेम हुन्छ त्यहाँ विश्वास हुन्छ, र जहाँ विश्वास हुन्छ त्यहाँ शान्ति हुन्छ, र जुन घरमा शान्ति हुन्छ नि त्यसै घरमा भगवान् श्री सत्य साई बाबाको वास हुन्छ। त्यसैले भगवान्ले भन्नुहुन्छ, हेर प्रेम, शान्ति, विश्वास, विश्वास नै भगवान हो, विश्वास गर भन्नुहुन्छ। प्रेम गर, प्रेम बाँड, प्रेम छर होइन, कणकणमा प्रेम भर भन्नुहुन्छ। सबै प्राणीहरूमा मेरो स्वरूप हेर भन्नुहुन्छ, किनभने सबै प्राणीको आत्मामा म बसेको छु, त्यसैले मेरो स्वरूप हेर, सबैमा म छु, कसैलाई भेदभाव नगर, सबै प्राणीलाई माया गर, दया गर, प्रेम गर।
त्यो भगवानमा विश्वास कसरी आउँदो रहेछ? किनभने हत्तपत्त विश्वास त मान्छेलाई आउँदैन नि।
भगवान हजुर, हत्तपत्त अब विश्वास नआउला। अब साईराम हामी भगवानको भजन गाउँदा गाउँदा आफूले नै अनुभव गर्ने कुरा हो। कति काम कुराहरू भगवान्ले हाम्रो सुन्नु भएको छ कि होइन, एकदम सुन्नु भएको छ। हेर्नुहोस्, भनेपछि अब कस्तो लाग्छ भने अहिले भगवान् हामी सँगसँगै हुनुहुन्छ। स्वामीले भन्नुहुन्छ, म तिमीहरू सँगसँगै छु, तिमीहरूलाई मैले सदैव डोराएर म हिँडिरहेको छु। त्यही सत्य धर्मको बाटोमा भगवान्ले हामीलाई डोराएर हिँड्नु भएको छ होइन। भनेपछि हामीले यो सत्य धर्म शान्ति प्रेमको बाटोमा हिँड्नलाई नछोडौँ साईराम। भगवान्लाई कहिले पनि बिर्सिनुहुन्न। सबै हाम्रो दुःख सुख सबै भगवान् सत्य साई बाबाको चरण कमलमा अर्पण गर्दछु। ओम श्री साईराम।
हस्, ओम श्री साई।
अरू केही सोध्नु छ?
अब सोध्न त पछि फेरि हजुरको निवासमा सेन्टरमा आएर फेरि गरौँला होइन। अहिलेलाई चाहिँ आज भगवान्सँगको यो मङ्गलाचरण एउटा सानो भजनबाट कार्यक्रम अन्त्य गरौँ है।
हस्, स्वागत छ, हस् भगवान्को अगाडि। हजुर।
थोरै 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 भजन।
शिरडी साई द्वारिका माई प्रशान्ति बासा साई राम। शिरडी साई द्वारिका माई प्रशान्ति बासा साई राम। साई राम साई राम, एक ही नाम सुन्दर नाम। साई राम साई राम, एक ही नाम सुन्दर नाम। अल्लाह ईश्वर साई राम, अल्लाह ईश्वर साई राम, परतीपुरी के हे भगवान, परतीपुरी के हे भगवान, दया करो कृपा करो रक्षा करो हे भगवान, दया करो कृपा करो रक्षा करो हे भगवान। शिरडी साई द्वारिका माई प्रशान्ति बासा साई राम साई राम साई राम, एक ही नाम सुन्दर नाम। शिरडी साई द्वारिका माई प्रशान्ति बासा साई राम। अल्लाह ईश्वर साई राम, परतीपुरी के हे भगवान, दया करो रक्षा करो हे भगवान, दया करो कृपा करो रक्षा करो हे भगवान। शिरडी साई द्वारिका माई प्रशान्ति वास साई राम।
हस्, ओम साई साई।
साई राम, साई राम।